बाँकेको कोहलपुर नगरपालिकाका विभिन्न शाखा कार्यालय रहेको शौचालयको दुरावस्था निकै दयनीय छ। नगरपालिका अन्तर्गतका शिक्षा तथा खेलकुद शाखा, सामाजिक विकास, महिला तथा बालबालिका शाखा र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगारी सेवा केन्द्र रहेको कार्यालयको शौचालय ढल निकास बुझिएपछि दुर्गन्धित बनेको छ। ती कार्यालयहरूको शौचालय पनि एउटै भवनमा छ। चारवटा कोठा भएको पक्की शौचालयको पिसाबघर लेखिएको कोठाभित्र छिर्न सक्ने अवस्था नै छैन। शौचालयको अवस्था यस्तो छ कि पिसाब गर्दा पनि नाक थुन्नुपर्ने अवस्था छ। महिनौदेखि दुर्गन्धित शौचालयका कारण ती शाखाहरूमा सेवा लिन आउने सेवाग्राहीलाई शास्ति हुने गरेको छ। चार कोठे पक्की शौचालय नजिकै चारवटा सरकारी कार्यालय छन्। शौचालय नजिक नगरपालिका अन्तर्गतका नगर शिक्षा तथा खेलकुद शाखा, महिला तथा बालबालिका शाखा र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगार सेवा केन्द्र रहेका छन् भने झण्डै 30 मिटरको दूरीमा इलाका प्रशासन कार्यालय छ। यी सबै कार्यालयहरूको लागि उक्त शौचालय प्रयोगमा छ। त्यहाँ चारवटा कोठा छन्। कर्मचारी लेखिएको कोठामा त्यहाँ कार्यरत कर्मचारी आफूलाई आवश्यक परेका बेला चाबी लिएर आउँछन्, प्रयोग गरिसकेपछि ताला लगाएर जान्छन्। उक्त कोठासँगै रहेको महिला र पुरुष लेखिएका दुईवटा कोठा तालचा लगाएका कारण प्रयोगमा छैनन्। छेउमै रहेको पिसाब घर त छ, त्यहाँ न त पानी नै छ न त सफा सुग्घर नै छ, त केवल बाहिरसम्म फैलिएको दुर्गन्ध मात्रै। पिसाब घरमा प्रवेश गर्ने ढोका नजिकै पुग्ने जो कोहीलाई लाग्छ यो कुनै शौचालय हो या फोहोरको तलाउ। उक्त कोठाभित्र पिसाब गरिसकेपछि बाहिर निस्कने ढल निकास बुझिएको छ। पिसाब निकासा हुने माध्यम नहुँदा पोखरी नै बनेको छ। आश्चर्य त के छ भने उक्त कोठामा पुरुषले लगाउने भित्री वस्त्र, प्लास्टिकका बोतल र छरपष्टै दिशाको डङ्गुर नै देखिन्छ। जो पनि त्यहाँबाट बाहिर आउँदा नाक थुन्दै छिछि र दुरदुर गर्ने अवस्था छ। यता दैनिक मानिसको बढी आवत जावत हुने क्षेत्रमा निर्माण गरिएका शौचालयको अवस्था भने निकै राम्रो देखिएको छ। कोहलपुर बस पार्क क्षेत्र, कृषि बजार क्षेत्रमा रहेका सार्वजनिक शौचालयको अवस्था ती सरकारी कार्यालयको भन्दा सफा रहेको स्थानीय बताउँछन्। उता शौचालय दुर्गन्धित भएको विषयमा नगर शिक्षा शाखा प्रमुख अनन्त कुमार पौडेलले शौचालय दुर्गन्धित भएको विषयमा सफा गरिदिन चिठी लेखेर पठाएको भए पनि सुनवाई हुन नसकेको बताउनुभयो। उहाँका अनुसार नगरपालिकाले ढल निकास गर्ने उपयुक्त स्थान अभाव भएको भन्ने बुझिएको छ। शाखाको काम चिठी लेखेर पठाउने भएकाले नगरपालिकालाई चिठी लेखेर पठाएको प्रमुख पौड्यालको भनाइ थियो। नगरपालिकालाई चिठी पठाए पनि ढल निकाल्ने ठाउँ नभएर फाल्न नसकेको जानकारी आएको शिक्षा शाखाले जनाएको छ।